लेख्न थालिएको करिब करिब 1000 वर्ष भएछ। 1000 वर्षको लामो दौरान निबन्धको सृजना साहित्यको इतिहास हामी देख्छौँ। 1533मा जन्मिएका मान्छे 1592मा बिते फ्रान्सका मिसेल दी मन्तेन, जसले निबन्ध साहित्यको सृजना पहिलोपटक गरे, एसआई शब्द प्रयोग गर्दै। निबन्धको विषय म आफै हुँ, निबन्धले आफूले आफ्नै बारेमा बोल्छ भन्ने मान्छे थिए मन्तेन। फ्रान्सिस बेकन 1561-1626, जसले वस्तुपरक वैचारिक र दार्शनिक अलिकति भिन्न परम्परामा निबन्ध लेखिन्छ, वस्तुपरक हुन्छ भन्ने विचार प्रस्तुत गरेका थिए फ्रान्सिस बेकन। यसरी सुरु भएको थियो पश्चिमा जगतमा निबन्ध लेखनको इतिहास। नेपालकै कुरा गर्ने हो भने पनि पृथ्वीनारायण शाहको दिव्य उपदेश, म इतिहासको सर हुनाले दिव्य उपदेश पढिरहन्छु, पढाइरहनुपर्छ। 250 वर्ष भइसकेको छ, निबन्धको नै नभनौँ, निबन्धको सुरुवात थालनीको एउटा प्रस्थान बिन्दु भनेर मान्छेहरू मान्ने गर्छन्। ठिक छ, त्यसलाई हामी स्वीकार गरौँ। र मैले एउटा किताब लेखेको थिएँ, त्रिचन्द्र कलेज 100 वर्ष, नेपालको उच्च शिक्षाको इतिहासमा एउटा महत्त्वपूर्ण विषय जानकारी दिने विषय थियो त्यो। मैले मेरो सम्पादन र लेखन हो त्यो। त्यसमा यो निबन्ध साहित्य भनौँ अथवा पुरै सिङ्गो साहित्यको एक जमानामा झ्याप्पै काँधमा हाल्ने त त्रिचन्द्र पो रहेछ। त्रिचन्द्रका गुरुहरू नेपाली साहित्यको विविध विधाका, हरेक विधाका महत्त्वपूर्ण सृजनामा संलग्न भएको देखिन्छ। हामीले थाहा पाएका छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटा जो प्राध्यापक हुनुहुन्थ्यो त्रिचन्द्र कलेजको, गौरव लाग्छ, म पनि त्यही त्रिचन्द्र कलेजमा आज पढाइरहेको छु। देवकोटाले पढाएको कलेज थियो त्यो। बालकृष्ण सम पनि त्यहाँ गुरु हुनुहुन्थ्यो, उहाँले पढाएको कलेज हो त्यो। र उहाँहरूले निबन्ध लेखनको परम्परा सुरु गर्नुभयो। समले त्यो पानी, प्राकृतिक जीवन, आत्मविश्वास, भाषा जस्ता सिर्जनाहरू र देवकोटाले भलाद्मी, निन्द्रा, हाय, अङ्ग्रेजी आशापन थुप्रै 2002 सालमा लक्ष्मी निबन्ध सङ्ग्रहको सिर्जना गर्ने कामहरू त्यहाँ भएको थियो। त्यहाँ अरू थुप्रै प्राध्यापकहरू हुनुहुन्छ। रुद्रराज पाण्डे पनि त्यहाँ पढाउनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो। नरेन्द्र मणि आदि त्यहाँका गुरु हुनुहुन्थ्यो। बोध विक्रम अधिकारी त्यहाँका गुरु हुनुहुन्थ्यो। हरिनाथ खनाल त्यहाँका गुरु हुनुहुन्थ्यो, जसको नाम नेपाली निबन्ध साहित्यको इतिहास लेखनमा अग्र स्थानमा रहेको छ आज पनि। त्यहाँका सबै गुरुहरू, प्राध्यापकहरू चाहिँ त्यहाँ निबन्ध साहित्यमा संलग्न हुनुहुन्थ्यो, अन्य साहित्यमा पनि भन्ने देखिन्छ। अब पछिल्लो समयमा हृदय सिंह, चन्द्रसिंह प्रधान, बद्रीनाथ भट्टराई, केशराज मैनाली, त्यसपछि तेस्रोमा आज शंकर लामिछाने प्रतिष्ठान, शंकर लामिछाने, भैरव अर्याल, ताना शर्मा लगायतका व्यक्तित्वहरूले निबन्धलाई एउटा अग्रगतै दिशा दिने कामहरू गर्नुभएको छ। र सुदपा दार्जिलिङमा पनि नेपाली साहित्य सम्मेलनले 1998देखि नै साहित्य सिर्जनामा उहाँको काम थियो। र यसै प्रसङ्गमा आज एउटा कृति फेरि नेपाली साहित्यमा हाम्रा मित्र बोधराज पौडेलले दिनुभएको छ, धमिराको देवल शीर्षक। बोधराज पौडेल स्रष्टा, परिवेश मिडियाबाट प्रकाशित यो कृतिमा 22वटा निबन्धहरू छन्। पृष्ठ सङ्ख्या यसको रहेको छ 126 र यसमा 22वटा निबन्धहरू रहेका छन्। 22वटा निबन्धमध्ये 15वटा निबन्धहरू चाहिँ विभिन्न उसमा कृतिहरूमा विभिन्न प्रकाशनमा प्रकाशित भएको, जस्तो गोरखापत्र, साहित्य कोष, रातोपाटी, मिरमिरे, नागरिक अनलाइन, अन्तर्बोध र कमल सिंह राई स्मृति प्रतिष्ठानबाट प्रकाशित रचनाहरूमा आइसकेका छन्। त्यसलाई उहाँले समावेश गर्नुभएको छ। र 7वटा एक्स्ट्रा अतिरिक्त जसलाई त्यहाँ प्रकाशनको ठाउँ नदिएको हुनाले म के ठान्छु त भन्दाखेरि तिनीहरू सम्भवतः पछिल्ला सृजनाहरू हुन्। त यिनै सृजनाहरूको सङ्गालोको रूपमा आएको छ बोधराज पौडेलको धमिराको देवल। के छ यसमा छोटो कुरा गरौँ। यसमा गरिबी र विपन्नताका विषयका कुराहरू सन्दर्भहरू गाँसिरहेका छन्। शीत बिन्दुमा मोतीको चमक, जसले भँगेरा परिवार साँडेहरूले को जीवन चक्र काठमाडौँको मुटुमा हनुमान ढोका एरियामा त्यहाँ प्रस्तुत गर्छ। कसरी चाहिँ उनीहरू बसिरहेका छन्, ती जीवहरूको जीवनचर्या के छ, कति कठिन छ। तर त्यहाँ उनीहरूको मात्र होइन, त्यहाँ बस्ने मान्छेहरू जो व्यापारीहरू छन्, जो भरियाहरू छन्, तिनीहरूको जीवनचर्या पनि त्यसरी गुज्रिएको छ। सामान बाहिर बिक्रीको लागि राख्नुपर्छ, खुल्ला मैदानमा सुत्ने आकाश छैन उनीहरूलाई, कुनै ओढ्ने छैन, उड्ने ओछ्याउने त्यो व्यवस्था राम्रोसँग छैन। जीवन उनीहरूको जटिलसँग बितिरहेको छ। त्यो दुःखद एउटा अत्यन्तै गरिबीमा रहेको उनीहरूको जीवनलाई प्रस्तुत गर्ने काम गरेको छ यसले शीत बिन्दुमा मोतीको चमकले। र अर्को जीवनको अर्थ खोज्ने निबन्धहरू पनि छन् यसमा।
अन्तर्मनका आँधी शीर्षकले त्यहाँनिर बचेरा कागको जीवन चक्र, साना साना बच्चाहरू मर्छन्, तिनीहरूलाई कागले कसरी रुचिरहेको छ, त्यसपछि त्यो मरेको बच्चालाई कसरी त्यो चरालाई चाहिँ बच्चालाई चाहिँ कसरी बचेरालाई चाहिँ कसरी चाहिँ कमिलाले तानिरहेको छ, खाइरहेको छ, यो जीवन चक्र कसरी चलिरहेको छ मान्छेको। वास्तवमा निबन्ध अलिकति अरूभन्दा भिन्न विधा रहेछ। यो ठुलो बडो सचेत रूपले जानुपर्ने रहेछ। एकातिर यो प्रबन्धतिर जान्छ कि भन्ने खतरा छ, त्यसैले निबन्ध मान्छे लेख्दो रहन्छ। मैले बुझ्दैछु कुरा अलिअलि। प्रबन्धतिर जान्छ कि भन्ने खतरा एकातिर छ भने अर्कोतिर त्यो आख्यानतिर जान्छ कि भन्ने। एकचोटि बालकृष्ण समकै एउटा कृतिमा त्यस्तो समस्या आएको थियो। स्रष्टाहरूले एउटा मैले कथा लेखेँ भन्दै बालकृष्ण समले अरूले भन्दै होइन यो त निबन्ध भन्दै, होइन मैले कथा लेखेको हो। यो समस्याबाट अहिले पनि गुज्रिएको यहाँ समस्या छ। त जीवनको अर्थ यसरी चाहिँ आएको देखिन्छ र चाहिँ आँधीको मोडमा कसरी चेन्ज परिवर्तन भइरहेको छ, सङ्कट परे पनि मान्छेमा कुन किसिमको अहङ्कारको छ होइन, उछाल्ने पछाल्ने जीवनमा जुन एउटा परिस्थिति छ त्यो परिस्थितिलाई यहाँ उल्लेख गर्ने काम गरेको छ। मान्छे किन आफै भित्र हराउँछ, यसमा मनमा मान्छेका मनस्थितिभित्र मनका अन्तर्गुन्तमा रहेका भावनाहरूलाई पत्र पत्र केलाउने प्रयास यसमा गरिएको छ। सार्थकता, निराशा, पीडा, दुःख, मृत्युको प्रसङ्गसम्म जोडेर कथावस्तु अथवा निबन्धको विषयवस्तु चाहिँ यहाँ आएको छ। यसमा तपाईँलाई चाहिँ जीवनको अर्थ खोज्ने सन्दर्भमा जीवनको भोग भन्ने एउटा निबन्ध छ। प्रत्येक मान्छेको स्वार्थीपनालाई यसमा केलाइएको छ। यो मनमा मन, आँखा र नाकको सम्बन्ध कति स्वार्थी मान्छे त स्वार्थी व्यक्ति सिङ्गो रूपमा स्वार्थी हुन्छ। यो मोरो नाक, यो मोरो आँखा अनि भित्रको मन सबै एउटा मान्छेभित्रका शरीरका अङ्ग अङ्ग स्वार्थी छन्। नाक उसलाई वासना चाहिरहेको छ, आँखा राम्रो हेर्न खोजिरहेको छ, अनि मन सबैलाई दादागिरी देखाउँदैछ, अरूमाथि नियन्त्रण गर्ने कोसिस गर्दैछ। यो एउटा किसिमको द्वन्द्व, आफैभित्र पनि द्वन्द्व। त यो स्थितिलाई पनि यसमा चर्चा गर्ने प्रयास गरिएको छ। निस्सार भागदौड निबन्धले जाने कता, आखिरी जाने त मृत्युमै हो, मृत्यु अन्तिम सत्य हो, त्यसलाई गरेको छ। तर ठोस ढुङ्गा लड्दै बढ्दै जान्छ, द्वन्द्व हुँदै जान्छ, तर त्यसले निर्माण गर्छ। माथिबाट झरेको ढुङ्गा तल आइपुग्दाखेरि एउटा सुन्दर आकृति निर्माण हुन्छ। त्यसैले जीवन एउटा सङ्घर्ष हो र सङ्घर्षबाट उत्पन्न हुने परिणाम निसन्देह सुन्दर हुन्छ भन्ने भनाइ निबन्धकारको रहेको देखिन्छ। यसरी नै अर्को मनोविश्लेषण, यसमा केही निबन्धहरू रहेका छन्। खास गरी लुप्त मनले उगाएका तृष्णा शीर्षकको निबन्धले मान्छेका मनभित्रका उतार चढावहरूलाई, रोष, ईर्ष्या, बेचैनी, के अरे चाहिँ मनका चालकहरू, जुन मनको चालक छ त्यसले कसरी चाहिँ मान्छेलाई यसरी यी विचारहरू, कुविचारहरू भनौँ मा कसरी लगाइरहेको छ। लोभ, मोह, पाप, यो मन र मस्तिष्कको द्वन्द्व छ। अनि निबन्धकारको क्वेसन छ, ए मस्तिष्क, तैँले यो मनलाई किन डरसँग अचेतेर राख्न सकिनस्, किन मन चञ्चल भइरहेछ, तैँले यसमाथि किन निगरानी गर्न सकिनस्? निबन्धकारको क्वेसन मस्तिष्कसँग रहेको छ। सम्बन्धका आयामहरूलाई निबन्धका केही बुँदाहरूले, कुराहरूले छोएका छन्। सम्बन्ध शीर्षकको निबन्धमा सबै चिजको एक र अर्कासँग जोडिएको सम्बन्ध हुन्छ। कोही टुट्टा फुट्टा छुट्टा छुट्टै कोही रहन सक्दैन, जिउन सक्दैन। अस्तित्वको लागि प्रत्येकले एक अर्कोको सपोर्ट, सहायता, समर्थन खोज्नु जरुरी हुन्छ। काँस र के अरे चाहिँ उनी नदीको सम्बन्धका कुराहरू भनौँ अथवा अन्डा र बच्चाको सम्बन्धका कुरा भनौँ, नदीभित्र रहने गोही माछा माछाको सम्बन्धका कुरा गरौँ है। हो, यसमा सम्बन्ध सिद्ध्याउने पनि छ। ठुला माछाले साना माछा खाने, गोहीले अरू जीवहरूलाई खाने, यो सम्बन्ध नकारात्मक सम्बन्ध पनि छ। तर सकारात्मक सम्बन्धको कुरा गर्दाखेरि आगो जरुरी छ, तर सिद्ध्याउनु पनि सक्छ। लहरा रुख एकअर्काको सपोर्टमा छन्, सपोर्ट सहयोग त्यसमा जरुरी छ। यो कुराहरूलाई चाहिँ गरिएको छ। त्यसैले गर्वमा गर्वको बोध जीवनका आयामलाई चर्चा गर्ने सन्दर्भमा यहाँ आएको छ। अस्तित्वको प्रश्नका विषयहरू पनि निबन्धमा यहाँ आएका छन्। धमिराको गुणमा छिचिमिराको साम्राज्य, सम्भवतः यही टपिकबाट नै यो शीर्षक राखिएको होला। उहाँले ठ्याक्कै त्यो टपिकमा त्यो शीर्षक राख्नु भएन छ, तर विषयवस्तु मैले पढ्दै जाँदा यही निबन्धभित्रका सन्दर्भहरूलाई गाँसेर धमिराको देवल शीर्षक राखिएको मैले बुझेको छु। र वास्तवमा बडो विचित्र छ, मैले त बुझेको थिइनँ। धमिराको कथा तपाईँले सुनाउनु भयो, सिकाउनु भयो मलाई। धमिराले 10 मिटरसम्म अग्लो डाँडो बनाउँछ त्यो कतै कतै देखेको, तर मैले पूर्व र पश्चिमलाई मिलाएर त्यो साइड बनाएर राख्छ, बनाउँछ है त्यो भन्ने त्यो मैले थाहा पाएको थिइनँ। अनि राति बनाउँदै बनाउँदै गएपछि एक समय उसले रोक्छ, रोकेर अनि थुन्छ माथि बनाएको ठाउँ, अनि भोलिपल्ट खोलेर फेरि त्यहीँबाट काम सुरु गर्छ। उहाँले त्यो कुरा बताउनु भएको छ, काहीँ न काहीँ त अध्ययन गरेर बताउनु भयो होला। एउटा विज्ञान, मान्छेले नजानेको र थाहा पाएको विज्ञान, मैले चाहिँ नथाहा पाएको कमसेकम त्यो चिजलाई पनि यस निबन्धबाट मैले जान्ने पाएँ हो। अनि उहाँको भनाइ छ, अनि त्यो 24 घन्टा त्यसले चाहिँ उठ्छ, पखेटा लाउँछ, अनि ती ढल्छ, मर्छ। ओहो, कस्तो जीवन त्यसको। पखेटा लागिसकेपछि 24 घन्टा बढी बाँच्न नपाउने, अनि कमिलाले त्यसलाई उठाएर लानुपर्ने, यो एउटा जीवन चक्र, कस्तो खालको जीवन त्यसले पायो। यसलाई सायद उहाँले मान्छेसँग रिलेट गर्न पनि खोज्नु भयो होला, खबरदारी गर्न खोज्नु भएको जस्तो लाग्छ मलाई। त्यसरी भ्रष्टाचार सम्बन्धी कुराहरू छ। मालपोट भनेको छ, काठमाडौँको सन्दर्भमा मालपोट भनेको छ है, काठमाडौँ कुनै हाम्रो दाजुभाइहरूले बोल्ने शब्द होला मालपोट, नेपाली भन्दाखेरि यस्तो हो। काठमाडौँमा कर्मचारीको हडतालको कुरा छ, सतर्कता केन्द्रले के गर्दैछ, कारवाही गर्दैछ, के को कारवाही गर्छ? कारवाही त हिसाब मिलाउनै पर्छ, बेलुका लगेर दसैँ मनाउने, दारू पानी गर्ने। अनि त्यसपछि कमिसनका कुरा, मालदार ठाउँमा सर गर्ने कुरा, बढुवा पक्का हुने कुराहरू, अनि घुम्ने गाडीहरूमा गर्ने कुराहरू, सर्वेक्षण गरेको गाडी लिएर गयो, ए पैसा चाहिँ नआउने भएपछि ल्यापटप पनि लिएर गएछ मराले, ल्यापटप चाहिँ फर्काएन, गाडी मात्रै फर्कायो। यो सम्मको ल्यापटपमा पनि लोभ गर्नुपर्ने स्थिति, त्यो विडम्बना यस निबन्धमा चर्चा गरिएको छ। कोरोनाको सन्दर्भ आएको छ, कोरोनाका विकृति र विसङ्गति र पीडाका कुराहरू हामीले बिर्सेका छैनौँ। त्यो चिज सबै कुरा नराम्रा कुराहरू, धेरै दुःखका कुराहरू छन्, तर त्यसले केही त सुख दियो नि त। जुमबाट हाम्रो सम्पर्कका कुराहरू आए, हस्पिटलमा भेन्टिलेटरका कुराहरू, सुविधा बढाउने कुराहरू, धेरै राम्रा पोजिटिभ कुराहरू पनि आएका सन्दर्भसँग यसमा गाँसियो। नेगेटिभ पोजिटिभ दुईटै कुरालाई यहाँ चर्चा गर्ने काम गरिएको छ। राष्ट्रप्रेमको सन्दर्भ आएको छ, शालिगको बकपत्र भन्ने राजनीतिक सन्दर्भसँग गाँसिएको छ। यो शालिगहरू कति तोडिए, आन्दोलन कति भए, त्यही शालिगलाई ठोक्नुपर्ने। सराले बिस्टाएको छ, फोहोर छ, दुनियाँ छ, सहेर बसेको छ शालिग, कहिले प्रतिवाद गरेको छैन, प्रतिघात गरेको छैन, प्रतिघात। तर आज त्यसैमाथि प्रहार भइरहेको छ, क्षतविक्षत गरिएको छ। एउटा समयमा देश मुलुकको लागि, जनताको लागि सङ्घर्ष गरेर समाजलाई एउटा गति दिने, नेतृत्व दिने मान्छे भनेर सायद सम्मान स्वरूपलाई उसको शालिग बनाएको थियो, तर आज तिनीहरू रसातलमा पुगेका छन्। यो पीडा वास्तवमा हामीले भोगेको पीडा हो। आन्दोलनपछि तोड्ने फोड्ने यो विषयसँग गाँसिएर आएको छ। निर्माणका कुराहरू यसमा छैन, परिवारवादका कुराहरू यहाँ छन्, नेताहरूको भाषणका सन्दर्भमा यहाँ गाँसिएका छन्, अलिक राजनीतिक सन्दर्भसँग गाँसिएको, शालिगहरूमाथि, विशिष्ट व्यक्तित्वहरूमाथि अपमान गरिएको सन्दर्भसँग यो गाँसिएर आएको छ। समुद्र सगरमाथा संवाद एउटा राष्ट्रप्रेमको कुरा आयो। सगरमाथाको नाम जोड्ने बित्तिकै नेपालीको शिर उच्च हुन्छ, गौरवले फुक्छ छाती, यही सन्दर्भसँग गाँसिएर आएको छ। समुद्र र उसको वार्तालाप हुने कुराहरू यसमा आएका छन्। समुद्रले निकै घमण्ड देखाउँछ, तर आखिर ऊ सुनामी आइसकेपछि ठन्डा भएको सन्दर्भ र सगरमाथासँग तालमेल गरेर अगाडि बढ्ने विषयसँग गाँसिएर यो सन्दर्भ अगाडि बढेको छ। सन्देशमूलक छन्। आदर्श भन्ने बागमती नदीको सन्दर्भ, त्यसले फोहोर काठमाडौँको फोहोर जम्मा गरेर काठमाडौँलाई पुरै सफा गरेर लान्छ, टुकुचा लगायतका खोलाका फोहोरहरू लिएर जान्छ, अनि तल गएर पवित्र जलको रूपमा स्थापित हुन्छ, पिउन सक्ने हुन सक्छ। हो, त्यस्तै मान्छे पनि, हामीहरू पनि त्यो हुनुपर्छ भन्ने सायद सन्देश दिन खोजिएको होला। र भौतिकवाद र आध्यात्मवाद, आजको स्थितिबाट भौतिकवादबाट आध्यात्मवादतिर जाने सन्दर्भ पनि यसमा आएको छ। मृत्यु सत्य छ। धेरै ठुल्ठुला मान्छेहरू जो राजनीतिक के अरे चाहिँ प्रशासनिक दृष्टिकोणले अगाडि छन्, तिनीहरू पनि आज आध्यात्मतिर गइरहेका छन्, यसमा पनि चर्चा गरिएको छ। र समय चक्रमा एउटा सन्दर्भ आएको छ। साहित्यप्रति छोटो यहाँ चर्चा छ। समस्या थुप्रै छन्, पीडा छन्, दुःख छन्। त्यो पीडा दुःखलाई भगाउने एउटै उपाय हो, त्यो भनेको साहित्य सृजना। यो चिजलाई उहाँले स्वीकार गर्नुभएको छ। र यसरी हास्य प्रधान एउटा निबन्ध छ, अतिरिक्त जल तृष्णा। यो चाहिँ के अरे चाहिँ हास्य टाइपको हँसाउने रमाइलो किसिमको दारू खाने मान्छेको, एउटा मातेर हिँड्ने मान्छेको कथा यहाँ चाहिँ आएको छ निबन्ध। यसमा चाहिँ खुट्टा कसरी कमाउँछ उसले, घर व्यवहार कसरी छोड्छ, उसको बानी सुत्ने खाने के हो, उसको स्वर्गीय आनन्दको अनुभूति उसले त्यही रक्सीमा अनुभव गरिरहेको छ, यही कुरा आएको छ। र अन्त्यमा करुण भाव, एउटा बिछोड वियोग, सम्भवतः यो निबन्ध भनेर सायद उहाँले सिर्जना गर्नुभएको हो भन्ने मलाई लाग्दैन, किनभने त्यो एउटा स्मृति ग्रन्थमा कमल प्रसाद राई उहाँको साथी हुन्छ, उहाँको सम्झनामा उहाँले स्मृति ग्रन्थमा केही कुरा लेख्नु भएको छ, त्यसलाई पनि यसमा समावेश गर्नुभएको छ। त यसरी जम्मा 22वटा निबन्धमध्ये 15वटा विभिन्न उसमा आएको मैले भनिसकेँ। अब लास्टमा मैले दुई चारवटा कुरा भनेर यहाँबाट बिदा माग्ने अनुमति चाहन्छु। शीर्षक धमिराको गुड चिचिमेराको साम्राज्य मैले भनिसकेँ। यसैभित्रबाट उहाँले टिप्नु भएको छ धमिराको देवल भनेर। त्यसपछि असाध्यै राम्रो उहाँको प्रस्तुति रहेछ, परिष्कृत। मैले कुनै कृति पढ्दाखेरि तीनचोटि म काम पुर्याउँथेँ त्यसलाई, एकचोटि पढ्थेँ, अलिअलि कोट्याउँथेँ, दोस्रोचोटि गर्दा तीनचोटि नोट बनाएर म आउँथेँ। यो चाहिँ तपाईँले मलाई धेरै गाह्रो पार्नु, पाँचचोटि गर्नुभयो। त्यसको शीर्षक पनि त्यस्तै, भित्रका विषयवस्तु तपाईँ त्यति यो गर्नुभएको छ, निकै गाह्रो भयो। हेर्नुहोस्, यो त्यति सजिलो छैन यो चिज यहाँ आएर बोल्ने कुरा है, धेरै दुःख हुन्छ। त भनिसकेपछि यो चिज तपाईँले गर्नुभएको छ, तर केही कुरा चाहिँ तपाईँ याद गर्नुपर्ने भयो, किनभने आज परिचर्चा कार्यक्रम पनि भएको हुनाले भोलिका दिनमा तपाईँलाई सहज होला। मैले जे देखेँ त्यो चिज मैले भन्ने भने तपाईँलाई सहज हुन्छ, किनभने तपाईँ त्यो इन्डिङ होइन, त्यो सुरुवात हो। पुनः प्रकाशित भएकोले केही कुरा ध्यान दिनुपर्ने मैले देखिरहेको छु। जस्तो तपाईँले एउटा सन्दर्भमा आएर व्यापारीको सन्दर्भमा तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, त पछि गएर भरियातिर जानुभयो तपाईँ। व्यापारी व्यापारी भन्दा लास्टमा गएर त्यो व्यापारीको काममा भरिया अर्को आयो, कि भरिया अर्कै हुनु पऱ्यो पात्र होइन, त्यस्तो नदेखिकन त्यही मान्छे नै हो भन्ने लाग्छ मलाई। त्यसैले अनि माथि रुखसँग कुरा गरेको देखाउनु भयो, तल गएर बिरुवातिर पनि आएको छ, त्यसैले सन्दर्भ अलिकति फरक भयो कि भन्ने मलाई लाग्छ। पृष्ठ 81मा त्यो आदर्श शीर्षकमा हुने अन्तिम शब्द छ आर्सन भन्ने आएको छ, आदर्श होला है त्यो, कि आर्सन भन्ने कुनै शब्दको अर्थ हो, त्यो आर्सन भन्ने लेखेको छ, त्यसलाई पनि हामीले हेरौँ।
आदर्श हो त्यो, टाइप मिस्टेक भएको
110मा गरेरको गरेन हुनुपर्ने थियो, डुबेर हुनुपर्थ्यो 181मा डेबेर, यस्तै खालका केही प्रुफ रिडिङमा केही कमजोरी छन्, त्यो चिजलाई गर्नुहोला। र कमल राईको निधनको विषयमा तपाईँले चर्चा गर्दै जाँदाखेरि त्यहाँ तपाईँले वर्ष उल्लेख गर्नु भएन, महिना मात्रै छ। धेरैचोटि खोजेँ मैले यसले पनि, किनभने त्यो तपाईँले रिपिट गरेर पब्लिस गरेको हुनाले त्यसले एकचोटि हेरिदिएको भएदेखि त्यो वर्ष पनि तपाईँले हाल्नुहुन्थ्यो, त्यो वर्ष त्यसमा परेन। त्यो कुन सालको उहाँको मृत्यु महिना मात्रै उल्लेख छ, त्यो कुरा हुन्छ। लास्टमा सिद्धान्तविहीन विधा भनेर निबन्धलाई भन्ने खालको कुराहरू आएका छन्, एक्युज गर्ने खालका कुराहरू, त्यसैले कम लेखिएका कुराहरू आएका छन्। मैले दुईवटा भनिसकेँ, निबन्धलाई प्रबन्धबाट बचाउनु पर्ने र अर्को आख्यानबाट बचाउनु पर्ने, मैले बाक्लिसको कथा मैले बताइसकेँ। र यसरी यो सनको बर्दामा शिकार भन्नेलाई उहाँले चाहिँ कथा लेख्नु भएको रहेछ। साथीहरूले के भन्दै भन्दै त समालोचना भन्दै होइन होइन मैले कथा लेखेको भन्नु त्यहाँ। त्यसैले यो चिजबाट हामीले बचाउनुपर्छ, यो दुईवटा चिजबाट एकदमै यो च्यापा च्यापा रहेछ, त्यसैले निबन्ध अलिक कम लेख्छन्। फेरि अर्को कुरा चाहिँ यो अत्यन्तै स्टडी गर्ने, रिसर्च गर्ने, खोज अनुसन्धानबाट केही कुरा नयाँ दिने विषय रहेछ, त्यो अरू कल्पना शक्तिले मात्रै यसलाई पुग्दैन, तपाईँले नयाँ कुरा इन्फर्मेसन दिने कुरा। र एउटा कुरा तपाईँले अब गर्नुपर्छ, त्यो के हो भन्दाखेरि प्रथम पुरुष दृष्टिबिन्दुमा सिर्जना भएका केही कृतिहरू मलाई चाहियो। अब आउँदाखेरि तपाईँले खास गरी तृतीय पुरुष दृष्टिबिन्दुका सिर्जनाहरू बढी देखिएको हुनाले निबन्धमा हृदय र तपाईँलाई चाहिँ विचार दुईटा जोडिनुपर्ने हुन्छ। विचार मात्रैले पनि त्यहाँ काम भएन, हृदय छैन भने त्यो त्यति लाभकर हुँदैन। र आउँदो कृति तपाईँको प्रथम पुरुष दृष्टिबिन्दुमा सिर्जना भएका त्यसमा आधारित निबन्धहरू आउन्। तर यति भन्दा भन्दै कृति त गजबै निकाल्नुभयो तपाईँले, तपाईँको प्रस्तुति, तपाईँको भाषा, तपाईँको परिष्कृत परिमार्जित शैली त्यो देखेर म चकित भएको छु। मैले भनिसकेँ, मैले 3 चोटिमा सकिनँ, तपाईँको किताब पहिलो पटक मैले 5 चोटि पढेको छु। धन्यवाद।
निबन्ध निबन्ध जस्तै भएर बाँच्नुपर्छ, न कि आख्यान।
होइन,
हार्दिक आभार व्यक्त गर्छु वरिष्ठ समालोचक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यू।
छोरो
र अब हामीले उहाँले तोकिएकै समयमा आफ्नो समीक्षा गरेर आफूलाई दिएको भूमिका निर्वाह गर्नुभएको छ। इन्टु टू भएको मात्रै हो, त्यसलाई हामीले सामान्य रूपमा नै बुझेका छौँ।
24
त्यसो हुँदाखेरि त्यो 12 मिनट भनेको समीक्षामै बितेको छ, अरू भनेको त कृतिकारलाई शुभकामना पनि त दिनु पर्यो नि, आजको कार्यक्रम हो होइन।
राणाहरूको त्यस्तै हो, डबल भएछ कि
धन्यवाद, हार्दिक आभार व्यक्त गर्छु। र यसपछि पनि हामी यही कृतिका बारेमा फेरि त्यसै गरी यो कृतिको रौचिरा त आज केलाउनै पर्छ। अघि केलाएर अब बाँकी रहेका के के छन्, कसर मसरहरू के के छन्, कृतिकारलाई सुध्रिने मौका पनि दिनुपर्छ होइन। अर्को अङ्कमा उहाँले ती कसर मसरहरू सबै हटाएर चट्ट परेको समीक्षकहरूले भने जस्तै कृति लिएर आउन सक्नुहोस्, हाम्रो पनि त शुभकामना छ। र यसपछि पनि त्यही कृतिमाथि समीक्षा गर्नका लागि वरिष्ठ समालोचक श्री प्रमोद प्रधानज्यूलाई मञ्चमा बोलाउन चाहन्छु।
छोरो
कार्यक्रमका
दुईवटा एउटा यहाँ हजुर त्यसलाई झोलामा सबै अनि सबै एउटा एउटा बुक सबै
अध्यक्षज्यू, प्रमुख अतिथि
त्यसलाई झोलामा राख अनि अरू
नेपाली समालोचना विधाका विशिष्ट व्यक्तित्व, अझ विशेष गरी कविताको अध्ययनका क्षेत्रमा अत्यन्त गहकिलो काम गरिसक्नुभएका एवं स्वयं निबन्धकार पनि, किनभने भर्खरै 1-1.5 महिना अगाडि मात्रै उहाँको निबन्ध कृति पनि प्रकाशित भइसकेको छ र हामी विमोचनमा साक्षी बस्ने अवसर पाएका छौँ। प्रमुख अतिथि लक्ष्मणप्रसाद गौतमज्यू, स्रष्टा निबन्धकार बोधराज पौडेलज्यू एवं उपस्थित अत्यन्त प्रिय साथीहरू एवं महिला तथा सर्जकवृन्द, सर्वप्रथम म शंकर लामिछाने प्रतिष्ठानको ब्यानर राखेर हामी यहाँ उभिएका छौँ। शंकर लामिछाने आफै नेपाली निबन्ध साहित्यका एक बेजोड प्रतिभा हुन्, जसलाई उल्लेख नगरे नेपाली निबन्ध साहित्यको इतिहास लेखिँदैन। त्यस्ता विशिष्ट निबन्धकारको ब्यानरमा हामी उभिएका छौँ। त्यसकारण म वरिष्ठ निबन्धकार शंकर लामिछानेप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आफ्ना कुराहरू राख्न चाहन्छु। बोधराज पौडेलजीलाई मैले लेखकका रूपमा भनौँ निबन्धकारका रूपमा धेरै पछि मात्रै पढेको हुँ। मैले धेरै अगाडिदेखि पढेको नाम होइन बोधराज पौडेलजी, मैले यो स्वीकार्नुपर्छ। जब नेपाली निबन्धको इतिहास मैले लेख्नुपर्ने अवस्था आयो, त्यसपछि पुरानाहरूको बारेमा त पुराना समालोचकहरूले लेखेका ग्रन्थहरूमा धेरै सन्दर्भहरू पाइन्छन् र त्यहाँबाट नामहरू टिपोट गर्न सकिन्छ। तर जब हामी त्यस पछाडिका पुस्तामा आइपुग्छौँ, त्यसपछि हामीलाई चाहिँ कुन विधामा को प्रतिनिधि मूलक रचना लेखिरहेका छन् भन्ने ठम्ब्याउन अत्यन्त गाह्रो हुन्छ, विशेष गरी इतिहासका लेखकहरूलाई। किनभने अहिले लेखकहरूको पहिलेको जस्तो इतिहास लेख्न सजिलो छैन। जुन बेला तारानाथ शर्माले इतिहास लेख्नुभयो, जुन बेला रत्नध्वज जोशीले नेपाली साहित्यको झलक लेख्नुभयो, अथवा जुन बेला वामदेव पहाडीले लेख्नुभयो, त्यति बेला हाम्रो लेखकहरूको सङ्ख्या अत्यन्त सीमित थियो र पुस्तक प्रकाशनको क्रम पनि मलाई लाग्छ राजधानी केन्द्रित थियो, अरूतिर त्यति साह्रो थिएन। तर अहिले सबै कुरो चाहिँ विकेन्द्रित भएको छ। पुस्तकहरू काठमाडौँमा मात्रै छापिँदैनन्, विराटनगरमै हेर्नु 2-4 दिनमा एउटा एउटा किताबको विमोचन भइरहेको हुन्छ। हेरौँ अहिले धनगढीमा कार्यक्रमहरू भइरहेका हुन्छन्। र यसरी त्यो अवस्थामा अहिले इतिहास लेखकलाई विशेष गरी नयाँ पुस्तामा कसको रचनाहरूका आधारमा उसलाई चाहिँ इतिहासमा चाहिँ उल्लेख गर्न सकिन्छ भन्ने ठम्ब्याउन बडा गाह्रो छ। तथापि मैले जगदम्बा नेपाली साहित्यको बृहत इतिहासको पाँचौं ठेलीकोमा पछिल्लो चरणका निबन्धकारहरूलाई पनि समावेश गर्ने कोसिस गरेको हुँ। सबै समावेश भयो भन्ने दाबी म गर्दिनँ, किनभने सबै कृतिहरू थाहा पाउन पढ्न पनि गाह्रो छ यो भिडमा। तर मैले बोधराजीको पुस्तक पढेँ र मैले त्यो बृहत ग्रन्थमा उहाँको बारेमा लेखेको सानो टिपोटबाट म आफ्नो भनाइ सुरु गर्छु। मैले त्यति बेला उहाँको सोकेसको
सुकेशको होइन।
ऐना मात्रै प्रकाशित भएको थियो, जसमा 32वटा निबन्धहरू, साना निबन्धहरू छन् र त्यो ग्रन्थको 1235 र 1236 पृष्ठमा, त्यो 1500 पृष्ठको ग्रन्थ छ, त्यसमा उहाँको सोकेसको ऐनाको बारेमा मैले लेखेको सानो उद्धरण छ, त्यो सबै होइन, त्यसको सानो उद्धरण। पौडेलका निबन्धहरूमा जीवनमा आउने अनेक थरीका अप्ठ्यारा, समस्या, दुःख र पीडालाई समाधान गर्ने चिन्तनाहरू पाइन्छन्। विशेषतः विशिष्ट प्रौढ पात्रहरूका माध्यमबाट उनी जीवनका लागि आवश्यक चिन्तनहरू र शाश्वत विचारहरू प्रस्तुत गरिरहेका हुन्छन्। एउटा पुरानो बिम्बमा बा, प्रवेगमा साथी, सिन्दुरमा माइलाबा, स्मृतिमा अल्झिएको जीवनमा आमा, अन्तस्करणको चेतनामा व्यापारी र सोचमा दाजु पात्रका माध्यमबाट उनले जीवनका भोगाईबाट प्राप्त अनुभव र चिन्तनलाई निबन्धकृत गरेका छन्। यो मैले उहाँको अघिल्लो निबन्ध सङ्ग्रहको बारेमा लेखेको संक्षेपमा आफ्नो विचार हो। अब धमिराको देवल सोकेसको ऐनाकै परम्परामा आएको उहाँको अर्को कृति हो जसमा 22वटा निबन्ध छन्, ठिक 10 कम, 32 थियो, अहिले 22 छ। मलाई लाग्छ जब लेखक परिपक्वताको यात्रामा अगाडि बढ्दै जान्छ तब उसको लेखन पनि घट्दै जान्छ। अघि सन्दर्भ आइसक्यो, हामी जुन बेला भर्खर भर्खर लेखिरहेको थियौँ दिनको एउटा कविता लेख्थ्यौँ, बडा उत्साहित, बडा उत्साहका साथ हामी लेख्थ्यौँ र लाग्थ्यो जीवनको सर्वश्रेष्ठ कविता मैले आज लेखेँ जस्तो लाग्थ्यो। तर जब कविता पढ्दै जान्थ्यौँ, अग्रजहरूका कृतिहरूको अध्ययन गर्दै गयौँ र जब हामीले कविता साँच्चै कस्तो हुँदो रहेछ भन्ने बुझ्यौँ, त्यसपछि हाम्रो गति मन्द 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 हुँदै गयो। तपाईँ हामी सबैलाई थाहा छ बैरागी काइलाको कविता यात्रा र उनको कविताको सङ्ख्या कति छ, तपाईँ हामी सबैले गन्न सक्छौँ। बैरागी काइलाको कविता यात्रामा पछिल्ला कृतिहरू छैनन् नि, उनको एउटा मात्र कविता सङ्ग्रह 32 सालमा छापियो बैरागी काइलाका कविताहरू भन्ने, त्यति बेला साझा प्रकाशनबाट। पछि अहिले उहाँका पुराना कविताहरू खोजेर फेरि प्रकाशित भएका छन्। तर त्यही सीमित कविताले बैरागी काइलालाई नेपालको विशिष्ट कविको रूपमा उभ्याइदियो। र यसको अर्थ के हो भने कविता बुझ्दै जाँदाखेरि लेखनको गति पनि कम हुँदै जाँदो रहेछ। शंकर लामिछानेले पनि धेरै लेखेनन् नि, तपाईँ हामी सबैलाई थाहा छ। शंकर लामिछानेका दुईटा निबन्ध कृति मात्रै छन्। एउटा हो एब्स्ट्र्याक्ट चिन्तन प्याज, जसमा उहाँले चाहिँ 2026 सालको मदन पुरस्कार प्राप्त गर्नुभयो, र दोस्रो हो उहाँको गोधुली संसार। र त्यो दुईटा निबन्ध सङ्ग्रहका माध्यमबाट शंकर लामिछानेले आफूलाई नेपाली निबन्धको विशिष्ट व्यक्तित्वको रूपमा स्थापित गर्नुभयो। यो सन्दर्भ किन मैले ल्याएको भने जब मान्छे परिपक्व हुँदै जान्छ, उमेरको हिसाबले, अध्ययनको हिसाबले, दृष्टिका हिसाबले, विचारका हिसाबले, समाजलाई हेर्ने उनको चिन्तना जति अगाडि बढ्दै जान्छ, त्यसपछि कलमहरू अलिकति लेख्नका लागि हामीलाई अलिक अप्ठ्यारो हुँदै जाँदो रहेछ, किनभने त्यसमा धेरै कुराहरू छन्। त्यसकारण बोधराज पौडेलजीले पहिलो निबन्ध सङ्ग्रह प्रकाशित भएको चारै वर्षमा, चौथो वर्ष सम्भवतः 78 सालमा उहाँको पहिलो निबन्ध सङ्ग्रह छापिएको थियो। अहिले 78 सालमा उहाँको निबन्धमा सङ्ग्रह आउँदाखेरि उहाँको निबन्ध सङ्ख्या घटेको छ सङ्ख्याको हिसाबले। हुन त यो छोटो समय भएर पनि होला, तर अब यति छोटो समयमा निक्लिँदा 22वटा निबन्ध छापिएको छ, तथापि पहिलो सङ्ग्रह निस्किनुभन्दा अगाडि नै लेखिएको, धेरै अगाडि लेखिएको 69 सालको निबन्ध पनि यसमा समावेश नभएको होइन, 69 सालको भन्छ, जबकि 78 सालमा उहाँको कृति आइसकेको छ। भन्नाले पहिलेका छुटछुटका निबन्धहरू पनि उहाँले यसमा समावेश गर्नुभएको छ। र धमिराको देवलबाट सोकेसको ऐनाबाट धमिराको देवलसम्म आइपुग्दा उहाँको विषयवस्तुको बारेमा अलिकति चर्चा उहाँले गरिसक्नुभयो। विशेष गरी मैले देखेको चाहिँ तिनवटा कुराहरू उहाँले चाहिँ निबन्धमा चाहिँ मार्फत आफूलाई अभिव्यक्त, आफ्ना अभिव्यक्तिहरू, आफ्ना विचारहरू उहाँले तिनवटा कुराहरूको माध्यमबाट प्रस्तुत गर्ने प्रयास गर्नुभएको छ। एउटा हो मान्छेको जीवन, टाढाबाट हेर्दा आफूले भोगेको जीवन र अरू मान्छेले भोगेको जीवन एउटा। दोस्रो प्रकृति, प्रकृतिमा देखिएका कुराहरू, प्रकृतिमा धेरै कुराहरू पनि हुन्छन् र त्यस सँगसँगै उहाँले दृश्यहरू, मलाई लाग्छ यो तिनटाको त्रिवेणी त्रिकोणात्मक रूपमा उहाँको चाहिँ विषयको वस्तुको रूपमा चाहिँ उहाँका निबन्धहरूमा आएका छन्। उहाँ प्रकृतिको वन जङ्गल र त्यसरी हेर्दा उहाँ मलाई लाग्छ प्रकृतिसँग अत्यन्त नजिक देखिनुहुन्छ। निबन्ध पढ्दाखेरि मलाई लागेको प्रकृतिसँग नजिक हुनुहुन्छ र प्रकृतिबाट उहाँ धेरै कुरा सिक्न चाहनुहुन्छ र सिकेर त्यसलाई प्रस्तुत गर्नुहुन्छ। प्रकृतिमा अघि धमिराको कुरा आयो नि, धमिराले जसरी देवल बनाउँछ, त्यो देवल कसरी बनाउँछ, पछि पखेटा लागेपछि त्यो स्वतः पृथ्वीमा झर्छ र मर्छ।
र तर त्यो जीवनका मार्फतबाट धमिराको प्रतीक बनाएर उहाँले मान्छेलाई दिन खोजेको सन्देश चाहिँ के हो, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण। उहाँले त्यहाँ मान्छेको कुरा गर्नु भएको छैन, त्यहाँ उहाँले धमिराको जीवन चक्रको कुरा गर्नुभएको छ। धमिराले देवल बनाउँछ, त्यसपछि त्यसलाई बन्द गर्छ, बन्द गरेर आफू भित्र बस्छ, सुरक्षित महसुस गर्छ, त्यसपछि त्यसलाई भोलिपल्ट बिहान भत्काउँछ। र अर्को पनि प्रसङ्ग छ त्यहाँ, उसका आमा बाबुले ती धमिराहरूलाई आफ्ना बच्चाहरूलाई त बाहिर नजाई, बाहिर असुरक्षा हुन्छ नजाई भनेर सम्झाइरहेको अवस्थामा ती बच्चेराहरू आमा र बुवाको कुरा नसकेर बाहिर निस्किन्छन्। बाहिर निस्केर पखेटा पलाएको हुन्छ र त्यो पखेटा एक दिनमै झर्छ र मर्छ र बाहिर निस्किनु बित्तिकै ऊ कसैको आहार बन्छ। त यसले हाम्रो मानिसको जीवनमा कहाँ सम्बन्धित छ भन्दाखेरि जब मानिसको पखेटा पढाउँछ हामी पनि सिद्धिन्छौँ। अहिले पछिल्लो राजनीतिक घटनालाई हेर्दा पनि हामीले यसलाई एउटै सादृश्यमा राखेर हेर्न सकिन्छ। जब पखेटा पलाउँछ त्यसपछि सकियो मानिसको जीवन। त्यो पखेटा पलाउने कुरो यसो हेर्दा त विकासको एउटा चरण हो जस्तो लाग्छ हामी सबैलाई, तर त्यो विकासको चरणले उसको मृत्यु निम्त्याइरहेको छ भन्ने कुरा उसले बिर्सन्छ। र मानिसको जीवनमा पनि, जीवन पनि यस्तै हो। हामी जुनसुकै क्षेत्रमा काम गरिरहेका हौँ, जुनसुकै क्षेत्रका व्यक्तिहरू हौँ, तर जब हामीमा एक प्रकारको घमण्ड, एक प्रकारको विशिष्टताको बोध हुन थाल्छ, अरूभन्दा म फरक छु, अरूभन्दा म बेग्लो छु, अरूभन्दा म पृथक छु, त्यसैले म सबैभन्दा यो संसारको विशिष्ट पात्र हुँ भनेर हामी भन्छौँ, त्यसपछि सकिन्छ। उसको राजनीति सकिन्छ, उसको साहित्य सकिन्छ, उसको कूटनीति सकिन्छ र अन्ततोगत्वा उसको जीवन सकिन्छ। यो यथार्थलाई मलाई लाग्छ धमिराको देवल जुन निबन्धबाट उहाँले यो शीर्षक चयन गर्नुभएको छ, त्यो निबन्धको सार चाहिँ यही हो। यही निबन्धलाई मैले जोड दिनुको कारण चाहिँ के हो भने उहाँले यसलाई शीर्षक बनाउनुको अर्थ पनि होला नि त। उहाँले अरू निबन्धहरूबाट किन शीर्षक चयन गर्नु भएन र यही निबन्धबाट चाहिँ बिचको कुनै एउटा दुईटा शब्द जो टिपेर उहाँले चाहिँ निबन्ध सङ्ग्रहको शीर्षक चयन गर्नुभयो। त्यसले पनि यो निबन्ध उहाँको लेखेका यसमा भएका निबन्धहरूमध्ये उहाँलाई मन परेको अथवा उहाँले विशेष ठानेको निबन्ध हो भन्ने मलाई लागेको छ। अब मैले अघि नै भने यो निबन्ध सङ्ग्रहमा तिनवटा कुराहरूलाई चाहिँ उहाँले विशेष जोड दिनुभएको छ। एउटा प्रकृतिसँगको सान्निध्यता उहाँको पटक पटक बोध हुन्छ। हामी जब उहाँका निबन्धहरू पढ्छौँ उहाँ प्रकृतिसँग अत्यन्त नजिक हुनुहुन्छ र प्रकृतिमा भएको विभिन्न जीवहरूको, पशु पन्छीहरूको अथवा मानवको जुन एउटा जीवन चक्र छ, हामी सबैको एउटा जीवन चक्र छ, जन्मिन्छौँ र त्यो मृत्यु नभएसम्म सबै पशु पन्छीहरूको पनि एउटा जीवन चक्र छ र त्यो सँगसँगै प्रकृतिको पनि, प्रकृतिमा भएका कुनै पनि वस्तुको पनि एउटा जीवन छ। पानीको पनि जीवन छ नि, पानी कसरी, पानीको पनि एउटा चक्र छ। समुद्रबाट बाफ बनेर बादल बन्छ, बादलबाट फेरि आउँछ। त्यो एक प्रकारले विज्ञान सम्मत, प्रकृतिमा भएका विज्ञान सम्मत कुराहरूलाई मानिसको जीवनसँग तादात्म्य राखेर कसरी प्रस्तुत गर्न सकिन्छ भन्नेतर्फ चाहिँ उहाँको चाहिँ दृष्टि देखिन्छ। उहाँका प्राय धेरै निबन्धहरूमा चाहिँ त्यस्तो प्रकारको प्रस्तुति चाहिँ मैले भेटेँ। अब उहाँका केही निबन्धहरू मान्छेको मनसँग सम्बन्धित पनि छन्। मान्छेको मन सबैभन्दा चञ्चल भनेको त्यही मान्छेको मनै हो, होइन? र त्यसकारण त्यो चञ्चल मन कस्तो हुन्छ भन्ने कुराहरू उहाँले धेरै ठाउँमा चाहिँ लेख्नु भएको छ। म अहिले अन्तिममा केही कुराहरू उहाँको केही पङ्क्तिहरू सुनाउँछु। उहाँले जुन निबन्धमा प्रकृतिका कुरा गर्नुभएको छ, जुन निबन्धमा मान्छेको जीवनका कुरा गर्नुभएको छ, मलाई लाग्छ ती निबन्ध चाहिँ बढी प्रभावकारी छन् मेरो अध्ययनका आधारमा। उहाँले कोरोनासँग लेखिएका निबन्ध पनि एउटा छ, कोरोनै शीर्षकको छ। प्रशासन यन्त्रमा भएको दुर्दशाको बारेमा लेखेको कपटीहरूको सङ्गत पनि छ। तर त्यसले भन्दा मलाई छोएका निबन्धहरू चाहिँ फरक खालका छन्। जुन निबन्धमा उहाँको तेस्रो आँखा प्रवेश गरेको छ। दुईटा आँखाले देख्ने कुरा त सबैले देख्छौँ हामी। जब स्रष्टाको तेस्रो आँखाले काम गर्न थाल्छ अनि शाश्वत रचना चाहिँ लेखिन्छ जस्तो मलाई लाग्छ। दुईटा आँखाले त जसले पनि लेख्छ र त्यो तेस्रो आँखा हतापत खुल्दैन। फेरि समस्या चाहिँ त्यहाँ छ। लेखकको तेस्रो आँखा, हामी कविता लेख्नेहरू अथवा अरू साहित्यका अरू सिर्जना गर्नेहरू जबरजस्ती कविता लेख्न सक्छौँ, नसक्ने होइन, तर त्यो कविता हुन्छ कि हुँदैन? शब्द जोडिकन के हुन्छ, भाव भए पनि भाव भए पो हुन्छ भनेर पारसमणि प्रधानले आजभन्दा 70-80 वर्ष अगाडि त्यसै भनेका हुन् र। त्यसका पनि त केही, उनका पनि त केही अनुभवहरू थिए होला, उनका पनि केही अध्ययनहरू थिए होला। र त्यो मलाई लाग्छ कोरोना र कपट के अरे प्रशासन यन्त्रको कुराभन्दा उहाँ जुन अघिल्लो निबन्ध सङ्ग्रहको मैले अघि उहाँको पढिसकेपछिको उद्धरण गरेँ, जसमा उहाँले माइला बा जस्ता पात्रलाई लिनुभएको छ, जसमा उहाँले चाहिँ आमा लिनुभएको छ, साथी लिनुभएको छ, बा लिनुभएको छ, अथवा दाजु पात्र छ, अथवा एउटा व्यापारी पात्र छ। त्यस्तै उहाँका निबन्धहरूमा कता कता पात्रहरू पनि छन्, नभएको छैन। एउटा त्यही पात्रमै आधारित भएर पनि उहाँले केही निबन्धहरू लेख्नु भएको छ। एउटा निबन्ध छ ग्रहणले लुकाएको सूर्यमा सियोको डोको। यो निबन्धमा एउटा पात्र छ, त्यो पात्र हो धानु भन्ने। त्यो धानु जुत्तामा पालिस लाउँछ। ऊ प्रत्येक बिहान आएर एउटा चोकमा बस्छ र मानिसहरूको जुत्तामा पालिस लाउँछ। र बोधराजजीले त्यसको दैनिकीलाई हेर्नु भएको छ नजिकबाट। उसकोमा जुत्तामा पालिस लाउन को को आउँछ? एकजना बुढा मान्छे आउँछन्, एकजना भर्खरकी तरुणी आउँछिन्, अरू पनि आउँछ पात्रहरू। त्यो तरुणीले के भन्छिन्, त्यो बुढाले के भन्छ, त्यो धानुसँगको जुनको उसको संवाद छ, त्यो संवाद र धानु आफैले तिनीहरू गइसकेपछि मनमनमा खेलाएका कुराहरू र त्यसले जीवनप्रतिको उनको दृष्टिकोणको एक प्रकारले चित्र गर्छ। त्यो मार्मिक छ। एउटा मोचीको जीवन कस्तो हुन्छ, तपाईँ हामी काठमाडौँमा पनि छ, अहिले अझै पनि हामी कतै कतै देख्छौँ। पहिले त पिपल बोटमा चाहिँ लहरै हामी देख्थ्यौँ, जहाँ चाहिँ बुट पालिस आन्दोलनै भयो कुनै ताका नेपाली साहित्यको। र त्यसरी एउटा मोचीको जीवनलाई लिएर उहाँले एउटा पुरै निबन्ध लेख्नु भएको छ। गर्भमा गर्वको बोध भन्ने एउटा अर्को निबन्ध छ, त्यसमा उहाँले एउटा बुढो कुकुरलाई पात्र बनाउनु भएको छ र त्यो कुकुर र मान्छेको जीवनको तुलना गर्नुभएको छ। त्यो बुढी पात्र पनि छ। त्यो बुढो कुकुर पहिले कस्तो युवावस्थामा कस्तो थियो, घरको सुरक्षाका लागि कति भोग्थ्यो, एकदम एटेन्सन भएर बस्थ्यो। अहिले उमेर बढ्दै गएपछि ऊ खान पनि सक्दैन, दिए पनि उसलाई अल्छी मान्छ, उसलाई मिठो खानेकुरो ल्याइदिए पनि ऊ उठेर खान चाहँदैन। त मान्छेको जीवन र एउटा पशुपन्छीको जीवन पनि त्यही हो भन्नेतर्फ उहाँको चाहिँ यसरी उहाँले सामान्य यसले उहाँको दुईटा कुरो देखाउँछ। एउटा त प्रकृतिको कुरा गरेर उहाँको पर्याप्रेम पनि देखिन्छ। अहिले हामी पर्या साहित्यको कुरा धेरै गर्न थालेका छौँ। यसले उहाँलाई पर्याप्रेम, म एकछिन हेलो, पर्या चेतना, प्रकृतिसँग नजिक हुनु भनेको पर्यावरणसँग नजिक हुनु पनि हो। तपाईँ प्रकृतिसँग नजिक नभइकन पर्या चेतना पनि बुझ्न अलिकति गाह्रो छ। हिजो हामीले देखेको प्रकृति र आज देखेको प्रकृतिमा कति फरक भइसक्यो हामीले देखिरहेका छौँ नि। हामी अहिले आफ्नो बाल्यकाल सम्झौँ र त्यति बेलाको अवस्था र अहिलेको अवस्थाको चाहिँ तुलना गरौँ, केही गर्नु पर्दैन। त्यसले हाम्रो पर्यावरणमा कति धेरै फरक परिसक्यो यो 50-60 वर्षको अवधिमा, त्यो स्पष्टसँग देखिन्छ। बागमतीमा हामी धेरै पानी बगिसक्यौँ भनेर भन्छौँ भन्नु चाहिँ, तर बागमती कति प्रदूषित भयो भन्ने चाहिँ बिर्सन्छौँ। हामीलाई पानी बगेको सम्झना छ, बागमती प्रदूषित भएको सम्झना छैन। यो विडम्बना चाहिँ सबैभन्दा अहिलेको हामी मानिसको खतरापूर्ण कुरा हो। र यस्तै सूक्ष्म कुराहरू यसो हेर्दाखेरि उहाँले कतै कतै त्यो लेख्नु भएको छैन, तर देखिन्छ। त्यो उहाँको अन्तश्चेतनामा त्यस्ता कुराहरू छन्। त्यसैले उहाँलाई प्रकृतिका कुराहरूको, उहाँका निबन्धहरूमा प्रकृतिका बिम्बहरू त कति आउँछन् कति आउँछन्। मैले संक्षेपमा उहाँका निबन्धहरू पढिसकेपछि केही टिपोट गरेको छु। पछाडि अन्तिममा प्रवृत्ति के हो त उहाँको प्रवृत्ति, उहाँको एउटा अनुच्छेदमा एउटा कुनै प्रकृतिको एउटा कुरालाई लिएर उहाँले त्यसको चित्रण गर्नुहुन्छ, दोस्रो अनुच्छेदमा आएपछि प्रकृतिको अर्को कुरालाई उहाँले लिनुहुन्छ र त्यसलाई जोड्ने प्रयास गर्नुहुन्छ र त्यसरी जोड्दै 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 एउटा सिङ्गो निबन्ध तयार हुन्छ। मैले देखेको चाहिँ एउटा त्यो हो होइन, कि त्यो केसमा दृश्य हुन्छ कि घटना हुन्छ कि विचारको प्रस्तुति हुन्छ। यो तिनटाका माध्यमबाट उहाँले आफूलाई आफ्ना निबन्धलाई प्रस्तुत गरिरहनु भएको छ एउटा। दोस्रो कुरो मैले अघि पनि भने, तर यो प्रवृत्तिका कुरा गर्दा यहाँ फेरि म यसलाई दोहोऱ्याउँछु। प्रकृति चक्र र मानव जीवनका भोगाई र अनुभवबाट आफ्ना विचारलाई पुष्टि गर्ने प्रयास गर्नुहुन्छ। आफ्ना विचारहरू जे छ त्यो उहाँ त्यसै बोल्नुहुन्न, उहाँले नेताले भाषण गरे जस्तो यस्तो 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 भनेर लेख्नुहुन्न। त्यसको लागि पनि उहाँले कुनै उदाहरण लिएर आएर त्यसलाई प्रस्तुत गर्नुहुन्छ। प्रकृतिको कुनै घटना अथवा कुनै दृश्य त्यसरी प्रयास गर्नुहुन्छ। अघि अर्को कुरो त मैले भने उहाँ यसो हेर्दा देखिँदैन, तर उहाँका निबन्धका विषयवस्तु त मानिस र प्रकृति नै हो। मानिसको जीवन र प्रकृति, प्रकृतिको पनि आफ्नो जीवन छ। त्यो दुईटै जीवनलाई उहाँले आफ्ना निबन्धहरूका माध्यमबाट हेर्ने प्रयास गर्नुभएको छ। अब धेरै लामो भन्दिनँ, समय पनि कति भइसक्यो, 24 मिनट भएको छैन होला, किनभने 2 मिनटको 1 मिनट भन्ने हाम्रो होइन, उहाँले गरेपछि है। अब उहाँको फेरि निबन्ध बारेको उहाँको आफ्नो एउटा भनाइ छ, त्यो भनाइ मैले यहाँ उल्लेख गर्नै पर्छ। उहाँले भूमिकामा पनि निबन्धको बारेमा आफ्ना विचारहरू राख्नु भएको छ, तर त्यो सँगसँगै उहाँको एउटा निबन्ध छ पाखन वेदको गुणमा निबन्धको सङ्घर्ष भन्ने छ। उहाँको भूमिका र यो निबन्ध पढिसकेपछि मलाई लाग्छ बोधराजजीको निबन्ध सम्बन्धी मान्यता धारणा स्पष्ट हुन्छ हामीलाई। त्यो भूमिकामा उहाँले के भन्नुभएको छ भने, यसमा मेरा केही आफ्ना जीवनका किस्सा छन्, यी मेरा लागि किस्सा मात्र होइन अनुभवका दस्तावेज पनि हुन् भन्नुभएको छ। भनेपछि उहाँका अनुभवका कुराहरू आएका छन् भन्ने आयो। र त्यसको माथि उहाँले के लेख्नु भएको छ भने, आधार शिविर त जहाँ पनि हुन्छ, एकै दिनको यात्रामा के नै सिकिन्छ र, सिकाइ र भोगाईको सन्तुलन कायम गर्नका लागि चाहिने हो आधार शिविर। मैले यो आधार शिविरलाई यहाँ किन उल्लेख गर्न खोजेँ भने उहाँको यात्रा भर्खरै सुरु भएको छ निबन्धमा, र हामी उहाँको निबन्धका पाठकको रूपमा अथवा समालोचकको रूपमा एउटा साहित्यकारको रूपमा हामीले यहाँ चर्चा गर्दाखेरि उहाँलाई उहाँ आधार शिविर होइन, उहाँ पहिलो दोस्रो हुँदै सबैभन्दा माथिको शिविरमा पुगिसक्नु हो भनेर भन्ने पक्षमा छैन, भन्दिनँ। त्यो भन्यो भने त्यो ढाँट कुरा बोले जस्तो पनि हुन्छ एउटा कुरा। दोस्रो कुरो त्यसले उहाँको यात्रालाई तलतिर धकेलिदिन्छ। र हामी नेपाली निबन्ध साहित्यका पाठकहरूले देवकोटाको निबन्ध पनि पढेका छौँ, शंकर लामिछानेको निबन्ध पनि पढेका छौँ, कृष्णचन्द्र सिंह प्रधान, जनकलाल शर्मा लगायत अहिले लक्ष्मणप्रसाद गौतम अथवा चाहिँ ज्ञानु पाण्डे अथवा चाहिँ मोमिला अथवा चाहिँ यहाँ श्रीबाबु कार्की लगायतका निबन्धहरू हामीले पढिसकेका छौँ नि त। र हामीले कुनै पनि लेखकलाई कहाँ स्थान दिने भन्दाखेरि यो इतिहासको एउटा परम्परामा उहाँको उपस्थिति चाहिँ कहाँ हुनसक्छ भनेर चाहिँ हामीले हेर्छौँ। त्यसै कसैलाई उठाएर एउटा आसनमा राख्नु उचित हुँदैन। आइडेन्टिटी हुन्छ, पहिचान हुन्छ, उहाँको बेग्लै उहाँको आफ्नो सिप होला, कला होला, उहाँको आफ्ना विचार होला, तर समग्र नेपाली निबन्ध साहित्यको इतिहासमा उहाँ सबैभन्दा सर्वोच्च आसनमा हुनुहुन्छ भन्ने धारणा हामीले अहिले राख्दैनौँ, यो गलत कुरा हुन्छ। र उहाँ आफैले पनि भन्नुभएको छ होइन, आधार शिविर त जहाँ पनि हुन्छ भन्नुको अर्थ त के हो? के हो भने मेरो यात्रा सुरु भएको छ र म आधार शिविरमा छु भन्न खोजेको छ। यो सही उहाँले आफूलाई स्पष्ट रूपमा भन्न सक्नु यो पनि तागत चाहिन्छ नि। सबैले म भर्खरै लेख्न थालेको म भन्दैन, उहाँले घुमाउरो पारामा अत्यन्त कलात्मक रूपमा भन्नुहुन्छ, पर्वतारोहण गर्नेलाई थाहा हुन्छ नि आधार शिविर कहाँ हुन्छ भनेर। पर्वतारोहण गर्ने बाहेकका मान्छेलाई त आधार शिविर भनेको थाहा नहुन पनि सक्छ। त्यसै कारण उहाँले म कहाँ उभिएको छु, मैले कति कहाँसम्म यात्रा गर्नु, आधार शिविर थाहा हुनेलाई पहिलो शिविर कहाँ हुन्छ, दोस्रो शिविर कहाँ हुन्छ र हाम्रो सर्वोच्च शिखर, सर्वोच्च माथिको शिविर चाहिँ कहाँ हुन्छ भन्ने कुरो पनि त थाहा हुन्छ नि। र त्यो उहाँले आफूलाई जुन पहिचान गर्नुभएको छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र यसले मलाई लाग्छ उहाँलाई आगामी दिनमा निबन्धका क्षेत्रमा अगाडि बढ्न उहाँलाई यसैले उहाँलाई चाहिँ प्रोत्साहित गर्छ, आफैले लेखेको कुराले। बाहिरको कुराहरू हामीले भन्ने अरूले भन्ने कुरा छोडिदिनुहोस्। जब लेखकले आफैलाई म कहाँ छु भन्ने कुरो कन्फर्म गर्छ, म यहाँ छु भन्ने उसले चाहिँ थाहा हुन्छ उसलाई, त्यही मान्छेले मात्रै शिखर थाहा हुन्छ त्यसलाई। मैले अहिले नै एउटा कविता लेखेर म त शिखरमा पुगेँ भन्यो भने म त न आधार शिविरमा आउँछु न शिविर न सर्वोच्च शिखरमा, कहीँ पनि हुन्न। यो सत्य कुरा हो। त्यो चाहिँ के भने अघि धमिरामा प्वाख पलाएर झरे जस्तै केही अर्थ छैन त्यसको। र अर्को उहाँले यो मैले किन पनि भनिरहेको छु भने उहाँले अर्को त्यो जुन निबन्ध छ त्यो निबन्धमा उहाँले भन्नुभएको छ, जसले निबन्धको गहिराई बुझेको छ उसलाई थाहा छ कुन छालमा कसरी पौडिनुपर्छ। जसले निबन्धको गहिराई बुझेको छ उसलाई थाहा छ कुन छालमा कसरी पौडिनुपर्छ, उसले नै जानेको छ कहाँ पुगेर डुब्नुपर्छ र कहाँ उत्रिनुपर्छ भन्ने। अनि अन्तमा उहाँले भन्नुभएको छ, त्यही निबन्धको अन्तिम पंक्ति छ, एउटा छालाले मोरेको रुखबाट सुन्दर फर्निचर बन्ने कला सिकर्मीलाई मात्र थाहा हुन्छ। र म आजको यो परिचर्चा कार्यक्रम मार्फत उहाँलाई त्यही सुन्दर फर्निचर बनाउने सिकर्मीको रूपमा देख्न पाऊँ भन्ने आशा राख्दै कुरा टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
निबन्ध छन्। 22वटा निबन्ध पढेर रौँ चिरा केलाउन 12 मिनटले कसरी पुग्छ लेकाली दाजु? त्यसैले अघि हामीले 12 गुणा 2 गऱ्यौँ, अहिले 24 भागा 2 गरौँ। धन्यवाद, हार्दिक आभार व्यक्त गर्छु वरिष्ठ समालोचक श्री प्रमोद प्रधानज्यूलाई। आजका नायक बेहुला, अघि नै भनिसकेकी छु मैले, बेहुलाको मन्तव्य, नायकको भूमिका, हामी सबै अब जे प्रतीक्षा गरिरहेका छौँ त्यही प्रतीक्षाको समय आइसकेको छ। अब कृतिकारको मन्तव्यका लागि कृतिकार बोधराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस कार्यक्रमको समीक्षा गरिदिनु भएकोमा गोविन्द सर, त्यसै गरी प्रमोद दाजु, अब मसँग कुनै शब्द छैन। मैले यसको भूमिकामै लेखिसकेको छु। यो भर्खरै हिँड्न लागेको बछेडो धेरै कुदेको छ, यसको शरीरमा जिन काटी पर्यो भने के होला? प्रमोद दाइले त्यो भनिदिनुहुन्छ भन्ने मलाई डर लागेको थियो, भन्नु भएन, बचेको छु। म आफै त्यसलाई उद्धृत गर्छु। मैले कसरी लेख्न थालेँ भन्ने कुरा अगाडितिर फर्केर थोरै म कुरा गर्छु। मैले निबन्ध सुरुमा लेख्दा 2056 सालमा जेठमा एउटा निबन्ध लेखेको थिएँ, युवतीहरू र म। त्यो निबन्ध मेरो परिवार र मेरो साथीहरूले खुब मन पराउनु भयो। त्यस पछाडि निबन्ध लेख्न सकिन्छ कि भन्ने थोरै आशा पलायो। हिँड्दै आजसम्म यहाँ आइपुगेको छु, जसलाई अग्रजहरूले डोर्याउनु भयो र साथीभाइ अन्य सहयोगीहरूले पछाडिबाट ठेलिरहनु भयो। त्यही नै छ मेरो यो कृति लोकार्पण तथा परिचर्चा कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णमा फेरि पनि नमन गर्न चाहन्छु र मेरा केही आफ्ना अनुभवहरू हजुरहरूसँग बाँड्न चाहन्छु। म लेखनमा दुई तिनवटा कुरामा विश्वास गर्छु। म मानवीय संवेदना र तिनका प्रवृत्तिहरू के के हुन् भनेर केलाउने कोसिस गर्छु। पहिलो कुरा, किनभने म सामाजिक रूपमा लामो समय काम गरेर आएको मान्छे हुनाले मैले ती प्रवृत्तिहरूलाई देखेको छु, आत्मसात गरेको छु, कति ठाउँमा उहाँहरूलाई सहज बनाउने कोसिस गरेको छु, तिनै कुराहरूलाई लेख्छु। मैले ठुलो विषय अहिलेसम्म लेख्न जानेको छैन। म यिनै साना साना कुराहरू लेख्छु, जहाँ म गाउँमा हिँड्छु, जसलाई भेट्छु, देख्छु, कसरी हेर्नुहुन्छ भन्ने कुरा बुझ्छु, त्यो कुरालाई लेख्छु। म कविताको लाइनबाट कविता लेख्दै लेख्दै निबन्धमा आएको मान्छे। अचम्म त के भन्छु आफूले आफूलाई भने कविताको बाक्लो लाइनबाट एकाएक अग्लिएर यो निबन्धको गहिरो खाडलमा कसरी फस्यो होला भनेर कहिलेकाहीँ चिन्ता पनि लाग्छ। जहाँ छोटो समयमा अघि प्रमोद दाइले भन्नुभयो जस्तै एक दिनमै एउटा कविता पनि लेखेँ। योभन्दा अगाडि मैले पशुपतिको वरपर भन्ने एउटा निबन्ध लेखेको थिएँ, झन्डै 72 दिन लागेको थियो एउटा निबन्ध लेख्न। आज हेऱ्यो के नमिले जस्तो, भोलि हेऱ्यो के नमिले जस्तो, पर्सि हेऱ्यो के नमिले जस्तो। हो, यहाँ धेरै धमिराको देवलकै चर्चा भयो। धमिराको देवलमा पनि मैले निकै अनुसन्धान गरेर लेखेको छ, धेरै विषयहरू खोज गरेर ती वैज्ञानिक तथ्यहरू पनि भोलि लेखिसकेपछि एउटा लेखकले लेखेको कुरा चाहिँ फेलियर हुनु हुँदैन। किनभने म शंकर लामिछानेको चेला भएको हिसाबले मैले लेखेका कुनै कुनै भूमिकामा हेर्छु, मैले लेखेको यी रचनाहरू आजका लागि होइनन्, आजभन्दा 40 वर्ष पछाडिको पिँढीका लागि लेखिरहेको छु, जुन हिम्मत गरेर लेख्नुभयो र पछि ती कुराहरू सफल हुँदै गए, ती प्रयोगहरू हुँदै गए। लेखकहरू चाहिँ दूरदृष्टि हुनुपर्छ, उनीहरूले लेखेको कुराहरू गलत हुनु हुँदैन भन्ने मेरो पनि मान्यता छ। प्रमोद दाइले धेरै कुरा भन्नुभएको छ, गोविन्द सरले भन्नुभयो, म नदीमा पसेपछि नदीमा के बग्छ के बग्दैन भन्ने विचार गर्दिनँ। नदीमा पसिसकेपछि एउटै मात्रै कुरा सोध्छु, मैले पौडिन सिक्नुपर्छ, यदि पौडिन नसिक्ने हो भने मैले डुब्नुपर्छ। अब म हेलिसकेपछि डुब्नुभन्दा पार लाग्नु धेरै बुद्धिमानी हुन्छ भन्ने सोच्छु, त्यही अनुसारले अगाडि बढ्छु। र मेरो विषयमा आउने सबै विषयहरूलाई म समाहित गर्ने कोसिस गर्छु। ती जति साना हुन् अथवा जेसुकै हुन्, हेपिएका हुन्, तिनीहरूलाई कसैले वास्ता नगरेको होस्, तर ती मेरो प्राथमिकतामा पर्छन्। किनभने नदीले बिष्टा, काठ, पात पतिङ्गर, सिनो जेसुकै बगेर आओस्, सबैलाई समुद्रसम्म बगाएर लग्छ। मैले पनि त्यो कोसिस गर्छु। मेरा जुनसुकै विषयमा पनि कविता, निबन्ध अथवा गीत जे लेख्दा पनि मैले तुलना गरेर दुईटा विषयलाई लेख्छु। यसको अर्थ के हो भने बुझ्ने मानिसले दुईटा चिजमा रोज्यो भने कुन चिज राम्रो भन्ने कुरा पत्ता लगाउँछ। एउटै मात्रै विषयमा लेख्यो भने दुईटा चिजमध्ये कुन राम्रो कुन नराम्रो भन्ने कुरा छुट्याउन पाउँदैन। यो मेरो आफ्नै मान्यता छ। अघि गोविन्द सरले भन्नुभयो, धेरै अग्रजहरूले गाली गर्नुभएको छ, एउटैमा दुई दुईवटा विषय किन मिसाउनु पर्यो, कति जान्ने भएको, धेरैजनाको गाली खाएको छु। तर पनि यही बाटो हिँड्दै हिँड्दै आएको हुनाले शंकर लामिछाने र देवकोटाको एउटा संवाद छ बिम्ब प्रतिबिम्बमा। शंकर लामिछानेलाई देवकोटालाई शंकर लामिछाने सोध्नुहुन्छ, गुरु तपाईँको जस्तै गरेर बहनलाई के गर्नुपर्छ? देवकोटाले उत्तर दिनुहुन्छ, आधी बाटो हिँडिसक्नुभयो शङ्करजी, फर्किनुहुन्छ कि अगाडि बढ्नुहुन्छ, तपाईँको हातमा छ। गाडीमा चढेपछि कहिलेकाहीँ आफै चालक होइन्छ। गाडी मोडिँदाखेरि हामी पनि मोडिन्छौँ र चालकले ब्रेक हान्दा हामी हुत्तिन्छौँ। यो हामी सबैले अनुभव गरेका कुरा हौँ। र म लेख्न सिक्दै गरेको मान्छे भएको हुनाले मैले ब्रेक हान्दा यात्रुहरू अगाडि नधकेलुन् भन्ने म चनाखो रहन्छु, सोच्ने गर्छु। तर कहिलेकाहीँ नजानी नजानी दुर्घटना पनि हुन्छ। ती सबै कुराहरूलाई हजुरहरूले देखाउनु भएको छ, म शिरोधार गर्ने बाचा गर्छु। यो निबन्ध सङ्ग्रहमा अलिक बढी देशको चिन्ता छ, प्रकृतिको चिन्ता छ। प्रकृतिलाई हामीले धेरै उपयोग गरिसक्यौँ, तर हामीले यसलाई केही दिन सकेका छैनौँ। देश सञ्चालकहरू साँडे जस्ता छन्, हामीलाई लखेटी लखेटी तर्साई तर्साई भगाउन खोज्छन्। नागरिकहरू परेवा जस्ता छन्, थोरै कनिका छर्दा लोभिन्छन्, फेरि कसैले धपाउन खोज्छ, हामी उडेर पर गएर अटानीमा बस्छौँ। यहाँभन्दा अरू हाम्रो विकल्प छैन। हामी अहङ्कारले यति माथि माथि पुगिसकेका छौँ। यसैभित्र मेरो समुद्र सगरमाथा संवादको एउटा निबन्ध छ। त्यसमा सगरमाथाले भन्छ, मैले पानी पठाइदिएको छु र त जोडले आफ्नो धनराशि फैलाएर बस्छस्। समुद्रले भन्छ, मैले पनि त बेला बेला बाफ बनाएर वर्षा गराइदिएको छु र तँ शिर ठड्याएर ढलक्क परेर बस्छस्, के मेरो गुण कम छ भनेर उसले प्रश्न गर्छ। यहाँ माटो र बीजको कथा छ। माटोले भन्छ मैले यो धरतीलाई हराभरा बनाइदिएको छु। फेरि बीजले भन्छ यदि तेरो माटोमा म नझरेको हुन्थेँ भने त हराभरा हुन सक्ने थिइनस्, त फगत एक मरुभूमि हुने थिइस्। फेरि उनीहरू सहकार्य गर्छन् र भन्छन् तिमी र म दुवै मिल्नुपर्छ, नत्र हाम्रो दुवैको अस्तित्व छैन। हामीले जति जे भने पनि राज्य सत्ताले हाम्रो कुरा सुन्दैन। यसलाई मैले एउटा सानो बिम्बमा लेखेको छु। मुखुन्डाहरूले कर्के आँखाले हेर्ने त हुन्, बोल्न सक्ने होइनन्, के नै गर्न सक्छन् र। मेरो यो बिम्बात्मक छ शीतबिन्दुमा मोतीको चमकमा। कर्मचारीहरूको कुरा आइसक्यो। अलिकति मलाई खड्किएको छ। हुन त गोविन्द सर, लक्ष्मण सर प्राध्यापन पेसामा हुनुहुन्छ लामो समय, नवराज दाई पनि त्यो पेसासँग जुझ्दै जुझ्दै यहाँसम्म आइपुग्नु भएको छ। प्रेम सर अहिले पनि चक घोटिरहनु भएको छ। योभन्दा नमिठो सुनिन सक्छ, तर बौद्धिक व्यक्ति र प्राध्यापकहरू कक्षामा प्रवचन दिँदा ब्राह्मण ज्ञाता हुनुहुन्छ। उहाँहरूको असलियत जान्ने चाहना राख्ने हो भने उहाँहरूको घरमा पुग्नुपर्छ। त्यहाँ उहाँहरूलाई घाममा सुकाएको तोरीको साग जस्तै देख्न सकिन्छ, जहाँ ज्ञान शून्य भएको कदापि होइन, तर ज्ञानको अधिक भारले सधैँ थिचिएको पाइन्छ। यो मैले राखेको छु, यो मेरो निबन्धमा पनि छ। र मैले के लेखेको छु त्यहाँ भने, जति जति मलाई प्राध्यापकहरूले मेरो जीवनमा पढाउन सकेनन्, त्योभन्दा बढी त गाउँका अनपढ बुवाहरूले, आमाहरूले, दाजुहरूले, दिदीहरूले मलाई 5 वर्षमा पढाए। मेरा गुरुहरूभन्दा त ती अनपढ बा आमा, दाजु, दिदीहरू धेरै बौद्धिक र जान्ने रहेछन्। कमसेकम उनीहरूमा सम्बन्धता, साहस र निकासको वातावरण छ। मेरा गुरुहरूमा त्यो पनि अझै हराउँदै गएको छ, किनभने मेरा गुरुहरू थेसिस मात्र गराउने हुनुभएको छ, कसरी पढाउने भनेर कक्षामा लेक्चर दिने मात्र हुनुहुन्छ। मैले पढाएको बुझे बुझेनन् भनेर मापन गर्ने अलिक कम हुनुहुन्छ भन्ने मेरो ठम्याइ छ। लक्ष्मण सर संस्कृतको पनि विद्वान व्यक्ति, हरेक कुराको एउटा एउटा निकास हुन्छ। काँसलाई खरानीले माझेपछि राम्रो बनाउन सकिन्छ, तामालाई अमिलोले माझ्छ, नदीहरूलाई बर्सातले सफा गर्छ र नारी रजस्वला भएपछि शुद्ध हुन्छ, होइन त सर? हाम्रो एउटा संस्कृतमा श्लोक पनि छ, तर मैले यो गल्ती उल्था गर्छु भनेर मात्रै नभनेर सारांश भनेको हुँ, किनभने मेरो संस्कृतमा त्यति राम्रो अभ्यास छैन। थोरै बुझ्ने र जान्ने चाहिँ प्रयत्न अझै जारी छ। अन्त्यमा यति मात्र भन्छु, एउटा चराले जति तिर्खाएको भए पनि पुरा समुद्रको पानी पिउन सक्दैन, मात्र तिर्खा मेटाउने प्रयास गरेको हुन्छ। मलाई प्रमोद दाईले अघि भन्नुभयो, म आधार शिविरसम्म मात्र पुगेको छु र त्यहाँ उभिएर हेरिरहेको छु मेरो बाटो कता हो भनेर। अन्तिममा धमिराको देवलको साक्षी बनिदिनु भयो। यहाँहरू सबैप्रति आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
निबन्धकार बोधराज पौडेलज्यूलाई हार्दिक बधाई तथा शुभकामना पनि भन्छु। उहाँले कोट्याउनु भएको रजस्वलाको प्रसङ्ग आदरणीय दिदी हिरण्य कुमारी पाठकज्यूले पनि भन्नुहुनेछ, लक्ष्मण सरले पनि केही कुरा भन्नुहुनेछ भन्ने मलाई खसखस खस भएको छ, उहाँहरूलाई जिम्मामा छोडिदिएँ। मैले त्यो कुरा यहाँ कोट्याउन मिल्दैन। र यसपछि शुभकामना मन्तव्यका लागि विशिष्ट अतिथि आदरणीय दिदी नै भन्छु मैले, हिरण्य कुमारी पाठकज्यूलाई यहाँ बोलाउँछु। अबको समय उहाँका लागि।
हेर्दा गन्तीमा थोरै भए पनि एकदम राम्रोसित आज कार्यक्रम भइरहेको छ, मलाई रोचक लागिरहेको छ र नयाँ साथीसँग, साहित्यिक साथीसँग परिचय भएको छ। उहाँको लेखनलाई हामीले यो निबन्धलाई अब अध्ययन गर्नुपर्छ, किताब पढेको छैन, तर दुईजना स्रष्टाहरूले जति बताउनु भयो त्यसमा धेरै कुराको ज्ञान आइसकेको छ। अब हातमा परेको छ किताब, त्यसलाई हामी अवश्य हेरेर केही न केही प्रतिक्रिया पछि दिन सक्यौँ भने ठुलो कुरो हुनेछ। म समय भिड्किसकेको छ, धेरै भइसकेको छ, म धेरै लामो कुरा गर्दिनँ। म लेखकलाई बोधराज्यूलाई अघि पनि मैले बधाई दिएँ र अहिले पनि भन्छु, उहाँको कलम यसै गरी निरन्तर चलिरहोस् र हामीले यसै गरी उहाँको लेखनलाई पढ्न पाऊँ। आगामी दिनहरूमा पनि उहाँ हामीहरूसँगै यसै गरी रहनुहुनेछ भन्ने म शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रममा प्रमुख आतिथ्य ग्रहण गरेर बसिरहनुभएका आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर लक्ष्मणप्रसाद गौतम वरिष्ठ समालोचक पनि हुनुहुन्छ। अब उहाँका कुराहरू हामी सुन्नेछौँ, महत्त्वपूर्ण सारगर्भित भनाइहरू सुन्नेछौँ। अबको समय उहाँका लागि।
धन्यवाद कल्पनाजी, निकै मिठो उद्घोषण गर्नुभयो। यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका कृतिकार हिरण्य दिदी र अन्य अरू दिदीहरू हुनुहुन्छ, गोविन्द सर र अग्रभागमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू सबैमा अभिवादन।
लोकार्पण भएको थियो पत्रिका है, यसमा छ, यसमा तपाईँले के पढ्नुहुन्छ सङ्कलन म छापिदिन्छु।
प्रथमतः धमिराको देवल कृतिका लागि म बोधराजज्यूलाई हार्दिक बधाई भन्छु।
मेरो कविता।
विशेष गरेर साहित्यका अरू विधामा कलम चलाउनुभन्दा निबन्धमा कलम चलाउनु सबैभन्दा कठिन हुन्छ। त्यही भएर संस्कृतमा एउटा वाक्य छ निबन्धका सन्दर्भमा, म त्यसको अनुवाद मात्र भन्छु। यदि साहित्यकारको परीक्षा लिनु छ भने गद्यबाट लिऊ भन्छ कि निबन्धबाट। निबन्धमा खरो उत्रियो भने अरू त स्वतः लेख्न सकिन्छ। किन भनेको होला त्यो? कथा लेख्नुहोस्, आफूलाई पोख्न एउटा पात्र उभ्याइदिए पुग्छ, जति जे जे बोले पनि हुन्छ, जति कुण्ठा पोखे पनि हुन्छ, रिस आवेग पोखे पनि हुन्छ, प्रेम पोखे पनि हुन्छ, सबै पोखे पनि हुन्छ। कवितामा पनि काव्यमा पनि तपाईँ त्यसरी पोख्न सक्नुहुन्छ। तर निबन्धमा स्वयं लेखक आफै बोल्नुपर्छ। त्यहाँ निबन्धको पात्र अरू हुँदैन, स्वयं लेखक निबन्धको पात्र हुन्छ, जसले गर्दाखेरि सत्य बोल्दा कतिपय सामाजिक, पारिवारिक, वैयक्तिक अनेक किसिमका प्रतिष्ठाहरूले छेकिरहेका हुन्छन्। झुटो बोलौँ निबन्ध लेख्न गाह्रो हुन्छ, निबन्ध हुँदैन। त्यसैले गद्यम कविनाम निकसम वदन्ती, अघि मैले भनेको भावको त्यसै भनिएको होइन। र यो साहसिक यात्रा भन्छु म। अस्ति भर्खर मेरो निबन्ध सङ्ग्रह प्रकाशित भयो, अघि आयो कुरा, तर मैले मेरो पहिलो निबन्धको कुरा गर्नुभयो भने 39 सालमा छापिएको, तर सङ्ग्रह अस्ति भर्खर ल्याएर निकालेँ मैले। जटिल हुन्छ र अत्यन्त झन् त्यसमा पनि ललित निबन्ध लेख्नेहरूको सङ्ख्या त झनै कम छ, अत्यन्तै कम छ। त्यसो भएको हुनाले ललित निबन्ध लेख्नु त्यसमा पनि झन् गाह्रो कुरा हो। र यो गाह्रो पथमा बोधराजजीलाई दोस्रो पटक स्वागत गर्ने मौका पाएँ मैले। पहिलो पटक म उपस्थित थिइनँ र मलाई अघि दुईजना वक्ताहरूले भनिसकेपछि निबन्धमा केही पनि भन्न बाँकी छैन उहाँका निबन्धमा। अनि अघि पटक पटक बोधराजजीले पनि लक्ष्मण सर संस्कृतको पनि ज्ञाता हुनुहुन्छ भन्नुभयो। ज्ञाता होइन, रुचाउँछु, होइन, ज्ञाता होइन, रुचाउँछु। त्यो किनभने ब्याचलर डिग्री तिनवटा छन्, तिनवटा मध्ये एउटा संस्कृत पनि हो, अनि त्यसो भएको हुनाले हो। तर उहाँले ती कुराहरूलाई, सूक्तिहरूलाई यस्तो मिठो तरिकाले ल्याउनु भएको छ नि, मलाई एउटा अंश सुनाउन मनै लाग्यो। जति चम्किलो र रापिलो भए पनि आगोको ताप निभेपछि खरानी र बाँकी भाग अँगार बन्ने नै हो क्यारे। अघि मनमा पोल्छ भन्ने डर थियो, अहिले हात कालो पार्छ भन्ने लाग्यो। फरक यति हो। आखिर कहिले आगो र कहिले अँगारसँग डराएको मन आफैसँग डराउनु के आश्चर्य हो र? फरक यति हो, बाध्यताको डोरीले कसलाई बेर्छ। यो संस्कृतको एउटा श्लोक छ, उष्णो भवति चाङ्गारः शीतः कृष्ण यतेक। ठ्याक्कै उष्णो त्यो सन्दर्भ कसरी आएको छ भने दुष्टको सङ्गत नगर्नु भन्ने अर्थमा। दुष्ट मान्छे यति दुष्ट हुन्छ कि त्यो जतिखेर छोए पनि पोल्छ, त्यही खराबै गर्छ।
आगो बलेको बेलामा पोल्यो भने हात पोल्छ छुनियो भने, आगो निभेपछि पोल्ने छुनियो भने हात कालो बनाउँछ। त्यस्तो किसिमको सन्दर्भ बडा मिठो किन लाग्यो भने मैले यो अंश उद्धृत गरेको, मेरो निबन्धमा पनि मैले यही श्लोक उद्धृत गरेर राखेको छु। परपीडकको म यस्तै के शीर्षकको अहिले भर्खर बिर्सेँ, शीर्षक छ। भनेपछि आखिर हाम्रा अनुभूति, हाम्रा भोगाई, हामीभित्रको म त सबैको एउटै हुँदो रहेछ नि त, तर त्यो फरक फरक रूपमा शैलीमा प्रस्तुत हुने मात्रै हो। र अघि बोधराजजीले बोलिरहँदाखेरि बिचबिचमा भनेका औपचारिक कुरा बाहेक म त के भ्रममा परेँ भने बोधराजजीले लेखकीय मन्तव्य बोल्नु भएको छ कि निबन्ध पढ्नु भएको छ जस्तो पनि अनुभूति भयो मलाई। निबन्धै पढे जस्तो तरिकाले पढ्नुभयो, अत्यन्तै राम्रो छ। र उहाँलाई एउटा स्रष्टालाई अप्ठ्यारो के हुन्छ भने पहिलोदेखि यहाँ दोस्रो निबन्ध सङ्ग्रहमा आइपुग्नुभयो, शीर्षक अत्यन्तै मिठो लाग्यो मलाई त, होइन? त्यससँग सम्बन्धित एउटा निबन्ध त छ, मैले उहाँको निबन्ध पढिसकेको छु, म त्यतातिर गइनँ। अहिलेको युग भनेको कस्तो हो भने काठमाडौँमा हुर्केका, बढेका, पढेका, मास्टर डिग्री पढ्ने चाहिँ मान्छेलाई पनि, विद्यार्थीहरूलाई पनि यो देवल भनेको के हो थाहा हुँदैन कि, होइन? के हो देवल भन्ने थाहा हुँदैन, सायद धमिरै पनि कतै थाहा हुँदैन। त्यो एउटा बिम्ब बनाएर ल्याउनु भएको छ। गद्यमा बिम्ब सिर्जना गर्नु अत्यन्तै गाह्रो कुरा हो, धेरै ठाउँमा सिर्जना गर्नुभएको छ। र अब स्रष्टालाई एउटा जहिल्यै पनि चुनौती के भइरहन्छ भने अब तेस्रो सङ्ग्रह उहाँको आउँदा यसलाई कम्तीमा दुई कदम उछिन्ने खालको भएन भने त्यो स्रष्टाको लागि घातक हुन्छ, त्यो चुनौती हो। पहिला अलि राम्रै किताब आइपुग्यो, अब त्योभन्दा कमजोर भयो भने स्थिति त्यहाँनिर स्रष्टा भयङ्कर सङ्कटमा पर्छ। धेरैको कतिपय त्यो देखिया छ, नभनौँ कतिपय स्रष्टाको मदन पुरस्कार नै लेखकीय मृत्यु जस्तो भएको छ कतिपयको। विचार गर्नुहोस् त, गर्नुहोस् त, मदन पुरस्कार प्राप्त गरेका लेखकहरूले पछि किन लेख्न छोडे, होइन? एउटा टुप्पोमा पुगिसक्यो, अडिए कि टुप्पोमा पुग्नुको तात्पर्य के हुन्छ? अडिनु। अडियो त्यहाँको भयङ्कर धारिलो हुन्छ कि टुप्पो भने, यति धारिलो हुन्छ कि त्यहाँ अडिन गाह्रो हुन्छ। अनि अडिन नसकेपछि के गर्ने हो त? झर्ने तपाईँ स्थिति यही हो। त्यसकारण म शुभकामना भन्छु, किनभने यसो पछाडि हेरेको त उहाँ जन्मदा म 9 कक्षामा पढ्दै रहेछु, 9 कक्षामा पढ्दै रहेछु, उमेरले भाइ नै हुनुहुन्छ, तर सिर्जनाले धेरै मेरो दाई हुनुहोला शुभकामना मैले भने। र अघि कोट्याउनु त अलि मन थिएन, बिचबिचमा अनेक किसिमका प्रसङ्ग आएको हुनाले मैले अघि कल्पनाजीले पनि भनिहाल्नुभयो रजस्वलाको प्रसङ्ग थोरै कोट्याएँ। यस्तो अपव्याख्या गरियो, हामी मूल स्रोततिर जानुपर्छ। रजस्वलालाई अछुत अपवित्र मूल स्रोत भनेको वेद हो, त्यहाँ जानुहोस्, कहीँ पनि भनेको छैन, म प्रमाण दिएर भन्न सक्छु। वेदमा नारीको उपस्थितिका बारेमा मैले लेखै लेखेको छु, कार्यपत्रै प्रस्तुत गरेको छु। कार्यपत्र किन प्रस्तुत गरेँ भन्दा एक ठाउँमा जहिल्यै पनि हिन्दू धर्म संस्कार संस्कृतिले नारीलाई यस्तो गरेको छ, उस्तो गरेको छ, यो गर्यो यो गर्यो, ए बाबा लौ यो कुरोको त जवाफ नदिई भएन। पुराणतिर म जान्न, पुराण पछि आएका कथाहरू, कथामा जे पनि हुन्छ है, त्यो नारीलाई दबाउने क्रम पनि त्यहीँबाट सुरु भयो, तर कहीँ पनि छैन। अत्यन्तै पवित्रता हो रजस्वला, होइन? त्यस कुरालाई प्रसङ्गले उहाँले उठाउनु भएको छ, होइन? अब यो मलाई अलि होइन यसलाई अब लेखेरै भन्छु भनेको छु मैले यस्ता कुराहरू, किन एक दुई ठाउँमा यस्ता कुरा आएको हुनाले मैले लेखेको पनि छु, पेपर प्रेजेन्ट नै गरेको छु। म केही समय अत्यन्तै हाई प्रोफाइलका डाक्टर, इन्जिनियरहरू, रिटायर सचिवहरूलाई 2 वर्ष मैले वेदमा विज्ञान पढाएको थिएँ। बानेश्वरमा एउटा संस्था थियो, पढाउँथ्यो, अहिले पछि त्यो के के भयो हट्यो। यस्ता कुराहरू हामीले खोज्न बाँकी, हेर्न बाँकी भनेको अर्थ आफैभित्रको कुरो, त्यो त हाम्रो सम्पदा हो नि, सम्पत्ति हो नि त, बौद्धिक सम्पत्ति, त्यो थाहा पाउन बाँकी छ कि।
तर मैले यो निबन्ध उहाँले अस्ति नै हो मैले उहाँको निबन्ध यो पाएको, मेरै किताबको विमोचनको दिन हो क्यारे। पछि गएर यसो सरसर्ती हेरेँ, एक दुईवटा शीर्षकले तान्यो, अनि बिचबिचमा हेर्छु बडा सूक्तिमय वाक्य छन्, बडा मिठो चाहिँ भाषा छ, काव्यिक भाषा छ, बडा राम्रो लाग्यो। र अहिले पनि अघि प्रमोदजीकै शब्दलाई दोहोऱ्याएर भन्छु म, अत्यन्तै राम्रो सम्भावना मैले उहाँमा देखेको छु। म पनि प्रमोदजीकै जहिले पनि मलाई स्रष्टाको प्रशंसा गर्न भयङ्कर डर लाग्छ, किनभने समालोचनामा कलम चलाउने भएको हुनाले अब त्यो प्रशंसाको माथि पुर्याइसकेपछि त्योभन्दा माथि जाने कहाँ, जाने ठाउँ त हुन बाँकी राखिदिनु पऱ्यो नि त। त्यसैले मैले जाने ठाउँ चढ्ने सिँढीहरू धेरै बाँकी छन्। आज यस्तो मिठो अनुष्ठानको साक्षी बन्ने, प्रमुख अतिथिको रूपमा साक्षी बन्ने अवसर दिनुभयो, त्यसका लागि मेरा मित्र राधेश्याम लेकालीज्यूलाई पनि म विशेष धन्यवाद भन्छु। अब कल्पनाजीको उद्घोषणको त कुरै नगरौँ, कविताको त कुरै नगरौँ, उहाँ विशेष हुनुहुन्छ। सबैलाई धन्यवाद।
अहिले लक्ष्मण सरले त्यसलाई फेरि सन्चो बनाइदिनु भयो, ढुक्क भएँ। धन्यवाद, हार्दिक आभार व्यक्त गर्छु प्रमुख अतिथिज्यूलाई। र यसपछिको हाम्रो कार्यक्रम अब लामो छैन, एकैछिनलाई चाहिँ धैर्य गरेर बसिदिनु हुन मैले अनुरोध पनि गर्छु। अब भने एउटा सानो मायाको चिनो दिने कार्यक्रम रहेको छ। मायाको चिनोका लागि तयार गरिदिन नानीहरू भावना कामना र कृतिकार निबन्धकार ज्यूलाई नै मैले चाहिँ अनुरोध गरेँ। र आजको कृतिकार, आजको नायककी दुलही नायिका बेहुलीलाई मैले धेरै पटक अगाडि मञ्चमा बोलाउने जमर्को गरेँ, पाइनँ, तर अन्तिम समयमा भए पनि अगाडि आइदिनु हुन अनुरोध गर्छु र उहाँलाई एउटा खादा लगाएर सम्मान गरिदिनु हुन सन्तोष दाहालज्यू कता हुनुहुन्छ, मैले उहाँलाई अनुरोध गरेँ। सन्तोष दाहालज्यू कता पो हुनुहुन्छ देखिनँ। श्रीबाबु सर एउटा खादा यसो लगाएर म्याडमलाई सम्मान गरिदिनु हुन नि अनुरोध गरेँ। ए सन्तोष सर हुनुहुँदो रहेछ, उहाँलाई एकचोटि सम्मान गरिदिनु, किनभने हाम्रा निबन्धकारको ऊर्जा स्रोत, लेख्ने बेलामा आउने शब्द सबै उहाँकै प्रेरणाले आएका हुन् भन्ने लाग्छ मलाई। उहाँ हुनुहुन्छ रमा पौडेल, उहाँकी जीवन सङ्गिनी। धेरै धेरै धन्यवाद। र अब मायाको चिनो प्रदान गरिदिनु हुन
कप ल्याऊ बाबु, कप मात्र ल्याऊ अहिले पछि प्याक गर्नुपर्छ।
मैले अनुरोध गरेँ। गुणात्मक कार्यक्रम भएको छ हाम्रो,
त्यसलाई समाउन देऊ नानी, तिमी समाइदेऊ, म दिन्छु ल।
समाउनु समातेरै दिँदा राम्रो देखियो।
यो मायाको
ल धन्यवाद।
अहिले सर यसमा अहिले प्याक पनि हुन्छ
उता गएर फोटो पनि खिच्नुपर्छ
होइन।
उल्टो भयो।
त्यहाँबाट।
ल
मेन फोटोमै आउँछ।
अब भयो राख। प्रमोद दाईको एउटा, राजेश दाईलाई
मलाई हस्तान्तरण गरिदिनु।
अनि यो प्रमोद दाईको एउटा, यो चाहिँ हाम्रो घरको लागि।
एकदम एकदम। ए ल ल ल, यसो गरौँ, एउटा सामूहिक फोटो अनि सकिन्छ अनि
ल, हार्दिक धन्यवाद व्यक्त गर्छु र हामी धेरै धेरै धन्यवाद दिन्छु, आभार व्यक्त गर्छु। र कार्यक्रम सञ्चालनको दौरानमा केही कमी कमजोरी गल्ती भएका भए अर्को कार्यक्रममा यहाँहरूका माझ सचिएर फेरि कार्यक्रम लिएर आउनेछु भन्ने बाचा पनि गर्दै र हामी सामूहिक फोटो पछाडि तल गएर चियापानमा
होइन, यी नै गर्छ।
यहीँ चियापान जलपान यहीँ गर्छौँ। र यतिन्जेलसम्म मैले चलाएको कार्यक्रम सुनेर मलाई जसरी झेलिदिनु भएको छ हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम सभापतिज्यूको आज्ञा माग्दै यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।